तिमीलाई देखेपछि होइन कता कता बकिन्छ क्या मेरो मन होइन। न दिनमा भोक छ न रातमा निद्रा छ। तिमीलाई देखेपछि त म कता कता भित्र भित्र हराइरहेको हुन्छु क्या प्रिय होइन। तिम्रो पिपल पाते ओठ, मृग नयन आँखा होइन, हाँसको लचकदार हिँडाइ होइन, हाँसको।
के भने यार, जाब एउटा लाइन पनि कण्ठ गर्न सक्दैनस्।
अब पहिलोचोटि केटीसँग डेटिङ जाँदैछु के, एकदम नर्भस भइरहेको छु के।
ल, त्यही नर्भस हुन्छस् भनेर त तैँले डायलग लेखी लेखी घोकाउन लाने भाउ। अब यस्तो पाराले त तैँले कसरी केटीलाई इम्प्रेस पार्छस्?
त्यही त काका, एकदम डर लागिरहेको छ कि के गरौँ के गरौँ।
आइडिया, अब यो कपीमा लेखेर घोकेर गएको कुरा केटीलाई भन्नुभन्दा नि तँलाई जे मन लाग्छ त्यही भन्दै के, आफ्नो माया दर्शाउँदै भन्न।
ल ब्रो पनि कसरी दर्शाउने त माया के, त्यही नआएर त यत्रो नौटङ्की गर्नु परिरहेछ अनि।
होइन है बाउ, अनि डेटिङ चाहिँ कहाँ लाने विचार गरेका छस्?
अब त्यही गोदावरीतिर त होला नि काका, अन्त ठाउँ पनि खासै थाहा छैन मलाई।
तेरो लभ पनि सक्सेस होला जस्तो लागेन मलाई।
ल किन नि फेरि?
अब मेरो त्यहीँ गएको दिनै बिछोड भयो।
यो ठाउँले गर्दाखेरि लभ सक्सेस हुने अनसक्सेस हुने होइन के बाउ, आफ्नो बोल्ने तरिका आफ्नो बानी व्यवहारमा भर पर्ने कुरा हो।
लौ न काका, त्यो केटी पाइन भन्दा पुरा झुन्डेर मर्छु होला के म त।
ल कस्तो केटकेटी जस्तो कुरा गरे होला यसले। अब केटी नपाएर नि कोही मान्छे झुन्डेर मर्छ?
ल ब्रोले सुनेको छैन, कति केटाहरू केटीहरू नपाएर पुरा झुन्डेर मरेर हुन्छ नि त ठाउँ ठाउँमा। अनि
यो झुन्डिने सुन्डिने कुरा चाहिँ छोडिदे बाउ, बरु केटीलाई कसरी बसमा पार्ने हो त्यता सोच। ए अँ साँच्ची, बरु यसो गर, केटीलाई फिल्म हेर्न लैजा, प्रपोज गर्न सजिलो हुन्छ क्या।
ल अब फिल्म हेर्ने कि प्रपोज गरेर बस्ने? काका पनि।
ल फिल्म त बहाना मात्रै हो नि बाउ, कहाँ फिल्मलाई ध्यान दिने हो त, ध्यान त केटीलाई दिने हो नि।
अनि केटीले पुरा ध्यान फिल्ममा मात्रै दियो भने त मेरो टिकटको पैसा पुरा खेर जान्छ नि त काका। अनि
ल जब एउटा टिकटको पनि लोभ गर्न थालिस् भने तेरो लभ पर्दैन है बाउ, मैले भनिदिइसकेको छु बाउ। अब हाम्रो पाला त कति खर्च गर्नु पर्थ्यो केटीहरूलाई, झन् आज भोलिको केटीहरूलाई अलिअलि खर्च नगरी लभ पर्छ। कुरा सुन्दाखेरि पनि पढाइमा तिम्रो जस्तो कस्तो।
ल ल ल है काका, अहिले मलाई चाहिँ दामी आइडिया आयो है। सबैभन्दा राम्रो फेवाताल लैजा पोखराको फेवाताल, माथि पानी माथि डुङ्गा, डुङ्गामा टक्क दुईजना जोडी हेर त, अनि गोजीबाट स्वाट्टै हिरोले चाहिँ गुलाबको फुल झिकेर ट्याक्क दिएर प्रपोज गर्न।
ब्रो पनि त्यही प्रपोज गर्दा के बोल्ने भनेर त यत्रो नौटङ्की गर्नु परिरहेछ। अनि सबै कुरा थाहा भएको भए त म यहीँ बोलिदिन्थेँ नि, क्या अनि फेवातालमा जानु पऱ्यो बेकार होइन काका?
त्यसो भए यसो गर ल, मलाई लास्टको एउटा चाहिँ आइडिया आयो है, लास्टको एउटा आइडिया, म्यासेज लेख्थेँ ल, मोबाइल झिकेर म्यासेज लेख्थेँ, मनमा लागेको कुरो सबै लेख्थेँ ल। त अगाडि फेस टु फेस कुरा गर्नु पनि परेन। अब लभ चाहिँ भयो भने सक्सेस भइहाल्छ, भएन भने त्यस्तै अब खुट्टा भए जुत्ता कति कति। ल ल लेख त, लेखिहाल त।
वाह काका वाह, गुड आइडिया काका, गुड आइडिया। मेरो काका, I love you काका, तपाईँको आइडिया हो के?
मैले त गुड आइडिया मात्रै दिन्छु कि जहिले नि।
ल काका, पुरा फोन गर्न लागेको उसैको पो फोन आयो त काका। ल एकछिन है, बाहिरै सुनाउँछु ल, ह्यान्ड्स फ्री गरेर। हेलो।
हेलो, कहाँ छौ राजा?
म घरमै छु।
तिमीलाई मैले एउटा कुरा भन्छु भनेको थिएँ नि।
तिमीले के भन्न खोजेको भन्ने कुरा पुरा मैले बुझिसकेँ होइन। अब तिमीले भनेपछि फेरि म भन्छु ल तिमीलाई एउटा कुरा। पहिला तिम्रो पालो।
मेरो आज इङ्गेजमेन्ट भयो कि 15 दिनपछि।
बिहे हुँदैछ, तिमी जसरी नि आऊ ल।
What?